नेपालका मान्छेहरू अलिअलि गु खाओ, बल्ल तिमीहरूको बुद्धि आउँछ यार। त्यहाँ एउटा विदेशी मान्छे आएर चाहिँ राजा ल्याउनु पर्यो अनि कुलमान घिसिङलाई किन हटाएको भनेर चाहिँ विरोध गरिरहेको थियो। अनि त्यहाँ चाहिँ भिडियो बनाउने मान्छेहरूले के भन्यो भने यसलाई पक्रेर छिटो लैजा, यो विदेशको मान्छे भएर नेपालमा यसरी गर्न पाउँछ भनेर चाहिँ त्यहाँ भिडियो बनाउने मान्छे नेपालीहरूले भनिरहेको थिए। अनि पुलिसले चाहिँ घाँटीमा न्याकेर बोल्नै नदिकन लग्यो क्या। त्यत्रो विदेशबाट त यार नेपाललाई सपोर्ट गर्न, नेपाललाई माया गर्नलाई चाहिँ त्यस्तो प्रोटेस्ट गरिरहेछ भने तिमीहरू नेपाली भएर चाहिँ नेपाललाई अलिकति सपोर्ट गर्न सक्दैनौ हँ? तिमीहरू नेपाली होइनौ, तिमीहरू चाहिँ पहिले देश निक्ल्या हो। त्यो विदेशी मान्छेलाई बरु नेपालको धेरै माया रहेछ यार, भुइँ ढोगेर बल्ल बल्ल। र अनि पुलिसहरूले कस्तो गद्दारी गरे कि घाँटीमा न्याकेर बोल्नै नदिदी त्यो गाडीमा लगेर चाहिँ चढायो। अनि त्यहाँ चाहिँ एउटा हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा चाहिँ अनि नछोडिदिया छोडिदिया नानी हो भनेर पुलिसलाई बिन्ती गरिराख्नु भएको थियो र पनि छोडेन क्या। त्यो हजुरआमाको नि कुरा नसुनी। त्यो नि हजुरआमाले के भन्नुभएको थियो भने हामी नेपाली त हौँ भनेर यता त्यता भनिराख्नु भएको थियो र अनि पुलिसहरूले सुनेन। अनि अहिले त झन् यो राजा ल्याउनै पर्छ होइन, राजा ल्याउन चाहिँ यस्तो आन्दोलन भइरहेछ कि आज 15 गते राजालाई चाहिँ जसरी भए नि ल्याउनुपर्छ, यो विरोधीहरूलाई चाहिँ सबैलाई देश निकाला गर्नै पर्छ क्या। मलाई त चित्त नबुझेको कुरा त्यो हो क्या, नेपाली भएर सुद्धा यार देशलाई माया नगर्ने अनि देशको सपोर्टमा नहुने भएपछि किन नेपाल चाहियो? अनि अहिले दुर्गा प्रसाईले भन्नुभएको छ कि पुलिसहरूले हामीलाई सपोर्ट गर्छन् र यिनीहरूको राजा आउने बित्तिकै 1 लाख सेलेरी हुन्छ, एक महिनाको खाना बस्न सबै फ्री भनेर गरेछ। हो पनि यार, राजा आयो भने चाहिँ हुन नि सक्छ है, दुर्गा प्रसाईले गर्छन् पनि। दुर्गा प्रसाईले चाहिँ विदेशमा फँसेका कति नेपालीलाई चाहिँ जेलमा मुक्त गरेर चाहिँ नेपाल लगिसकेको छ होइन। अनि कति मान्छेलाई फ्रीमा अपरेसन नि गराउँछन्। दुर्गा प्रसाईलाई चाहिँ सपोर्ट छ होइन, राजा जसरी भए पनि ल्याउनुपर्छ। र सबैजना चाहिँ आज गएर चाहिँ यस्तो आन्दोलन हुँदैछ कि काठमाडौँमा यस्तो आन्दोलन हुँदैछ, गोली चल्न सक्छ त्यहाँ, हरेक मारामारी हुनसक्छ कि आज जे पनि हुनसक्छ। राजाले चाहिँ तर सबैले सपोर्ट गर्नु होला होइन, राजालाई चाहिँ देश चाहिएकै छ, देशलाई चाहिँ राजाको खाँचो छ। अनि अमेरिकाले नि के भन्थ्यो भने त्यो यस्तो गरिब देश हो, यिनीहरू सबै यहाँनिर चाहिँ खाने लुट्ने मात्र छन् भनेर अमेरिकाले नि भने। अस्ति त्यो इन्डियामा त्यस्तो हुँदाखेरि तिमीहरूको देशभन्दा त हाम्रो स्कुलको बजेट ठुलो छ भने कति बेइज्जत कति सहनु क्या। राजा हुँदा कसैले त्यसो भनेको थियो? राजा हुँदाखेरि केही भएको छ देशमा? त्यही भएर राजालाई चाहिँ जसरी नि ल्याउनै पर्छ। अनि त्यो सबै बन्द भएको कारखाना खोल्नुपर्छ र बल्ल हामी नेपालीले चाहिँ सुख पाउँछ होइन। अनि तपाईँ चाहिँ राजालाई सपोर्ट गर्नुहुन्छ कि राष्ट्रपति?
नेपालमा राजतन्त्र फर्काउनका लागि जनआन्दोलनै घोषणा भइसकेको छ। मलाई लाग्छ यो जनआन्दोलन 62-63 भन्दा ठुलो हुनेछ र भयावह पनि हुनेछ। यो अवस्था कसरी आयो भने नेपालका नेताहरूकै कारणले आयो। नेपालका नेताहरू सबै भ्रष्ट र परिवारवादमा फसेका है, नातावादमा फसेर नेपाली जनतालाई सधैँ ठग्ने, भेडा बाख्रा जस्तो पनि ठानेनन् नेताहरूले। यहाँको अकुस सम्पत्ति जम्मा गरेर विदेश लगे, आफ्नै परिवारको नाममा राखे, आफै मात्रै हसुरे, जनतालाई सधैँ ठगे। एउटै योजनामा चाहिँ 3-4 चोटि चुनाव जित्दै फेरि त्यो योजना चाहिँ सिन्को नभाँचिकन यिनीहरूले चाहिँ यो जति 15-20 वर्ष यिनीहरूले चाहिँ शासन गरे नि है, यो खतमै बनाए देशलाई। यसैको परिणाम हो। तर अब राजतन्त्रै आइहाल्छ भन्ने अवस्था पनि छैन। अब नेपाली सेनाले कतातिर चाहिँ यसो साथ दिन्छ त्यही शासन यो देशमा आउनेछ। किनभने अहिलेसम्म कसैको साथ नदिएर एकदम स्वच्छ देशभक्तिमा रहेर जनता र देशको लागि सेवा गरेको नेपाली सेनाले जता साथ दिन्छ त्यही शासन आउनेछ। तर जुन शासन आए पनि नेपाली जनतालाई चाहिँ कागलाई बेल पाएको हर्षण बिचमा भने जस्तै हुनेछ। काम चाहिँ केही हुने छैन, किनभने सबै लुट्न आउने हुन्। अब काङ्ग्रेस एमाले चाहिँ कतिखेर ढोक्सा थापेर बसेका छन्, उता त पिपल पाते हुन्, यता पनि जान्छन् उता पनि जान्छन्। अप्ठ्यारो त प्रचण्ड भनौँ माओवादीलाई पर्ला, माओवादीको पनि कति त कुदिहाल्लान् त्यतै राजतन्त्र आए पनि।